एउटा त्यस्तो स्कुल जुन स्कुलकी शिक्षिकाले विद्यार्थीले कम मार्क्स लियो भनेर विद्यार्थीको हात काट्न लगाएकी छिन्।
तिमीहरूलाई 15 नम्बरभन्दा कम आउँदाखेरि चाहिँ मैले हात काटिदिन्छु भन्ने खालको उहाँले जुन धम्की दिनुभएको रहेछ, त्यो अनुसारै चाहिँ उहाँले के भन्नुभएको छ भने ल तिमीहरूको आफ्नो बक्सबाट कटर निकाल, पेन्सिल कटर निकाल, सार्पनर निकाल। अनि त्यो सार्पनरबाट चाहिँ त्यो सार्पनरको ब्लेड हुन्छ, त्यो ब्लेड निकाल्न लगाउनु भएछ र लगाएर चाहिँ उहाँले सबै त्यो 15 भन्दा कम ल्याउने बच्चाहरूलाई, क्लास 6मा 25 जना बच्चा थिए, त्यो 15 भन्दा कम ल्याउने क्लास 6मा चाहिँ 15 भन्दा कम ल्याउने बच्चाहरूलाई चाहिँ ल तिमीहरूले सार्पनर निकाल भनेर अब हात काट आफै भन्न थाल्नुभएछ। अब त्यसमा उहाँले के भन्नुभएको रहेछ भने 15 भन्दा कम कति ल्याएको छ, जस्तै 14 ल्याउनेले एउटा हात काट, एउटा चाहिँ चिनो लगाऊ, धर्का लगाऊ भन्नुभएको रहेछ। अब यस विद्यालयमा कार्यरत शिक्षिका सीता लक्ष्मी कर्मचारीले कक्षा 6 र 7 का विद्यार्थीहरूलाई गरेको दुर्व्यवहारको कारण सम्बन्धित विद्यार्थी तथा अभिभावकको भावनामा ठेस पुग्न गएकोमा विद्यालय परिवार अत्यन्त लज्जित भएको छ। त्यो 6 क्लासमा मेरो पनि छोरा पढ्ने चाहिँ पढ्छ। टिचरले बच्चालाई सार्पनर झिकेर काट्न लाउने जुन प्रकृति छ त्यो हेर्दाखेरि चाहिँ गम्भीर नै खालको एउटा चाहिँ दुर्घटना, गम्भीर प्रकृतिको एउटा घटना हो। सबैभन्दा ठुलो चोट भनेको मेरो छोराको रहेछ, सबैभन्दा ठुलो चोट मेरो छोराको रहेछ।
हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
एउटा त्यस्तो स्कुल जुन स्कुलकी शिक्षिकाले विद्यार्थीले कम मार्क्स लियो भनेर विद्यार्थीको हात काट्न लगाएकी छिन्। दर्शकबिन नमस्कार, म प्रदीप विवश भण्डारी। दर्शकबिन, तपाईँले यो फ्रेममा देख्न सक्नुहुन्छ हामी यति बेला काठमाडौँको जडीबुटी स्थित जागृति एकाडेमीमा आइपुगेका छौँ। यहाँको एकजना सोसल साइन्स पढाउने शिक्षिका सीतालक्ष्मी कर्माचार्यले 6 र 7 कक्षामा अध्ययनरत विद्यार्थी 34 जना विद्यार्थीलाई कम मार्क्स लिएको भनेर हात काट्न लगाएकी छिन् ब्लेडले। विद्यार्थीलाई 20 मार्क्सको क्लास टेस्ट गराइन् सीता लक्ष्मी कर्माचार्य शिक्षिकाले र विद्यार्थीले 15 मार्क्सभन्दा कम लिएपछि तिमीहरूले ब्लेडले हात काट्नुपर्छ, म आफै नै हात काटिदिन्छु भनेर त्यस्तो वक्तव्य आफ्नो राखिसकेपछि विद्यार्थी आफैले डराएर हात चिया चिया पारेर काटेको यति बेला हामीलाई जानकारी आएको छ। यद्यपि यहाँसम्म कि यही स्कुलमा पढाइरहेका शिक्षक र यही स्कुलका प्रिन्सिपलको छोराले समेत 14.5 नम्बर लिएको र एक ठाउँमा हात चिरेको भन्ने हामीले जानकारी पाएका छौँ। पक्कै पनि यो घटना कसरी भएको थियो, किन भएको थियो, ती जानकारी लिनका लागि हामी जागृति एकाडेमीमा आइपुगेका छौँ। यहाँका शिक्षकहरूसँग कुराकानी गर्ने प्रयास गरेका छौँ र शिक्षकहरूले यहाँ एउटा विज्ञप्ति पनि निकाल्नु भएको छ। विज्ञप्तिमा के उल्लेख गरिएको छ भन्दा यस विद्यालयमा कार्यरत शिक्षिका सीतालक्ष्मी कर्माचार्यले कक्षा 6 र 7 का विद्यार्थीहरूलाई गरेको दुर्व्यवहारको कारण सम्बन्धित विद्यार्थी र अभिभावकहरूको भावनामा ठेस पुग्न गएकोमा विद्यालय परिसर अत्यन्त लज्जित भएको छ। यस घटनाबाट सरकारवाला विद्यार्थी सङ्गठनहरू, सञ्चार जगत, सरकारी निकाय लगायत आम जनसमाजमा उत्पन्न भएको मनोवैज्ञानिक चिन्ताले हामीलाई अझै दुखित बनाएको छ। बालमैत्री दण्डरहित वातावरणमा शिक्षा पाउनुपर्ने हाम्रा बालबालिकाहरूको नैसर्गिक अधिकारको उच्च सम्मानमा अभिव्यक्त यी भावनाहरूको लागि आदरपूर्वक सम्मान गर्न चाहन्छु भन्ने कुराहरू गरिएको छ। र यति बेला सो शिक्षिका सीतालक्ष्मी कर्माचार्यलाई भने हिरासतमा राखिएको छ, अनुसन्धान भइरहेको छ। सम्भवतः मैले बुझेअनुसार कानुन बमोजिम ऐन बमोजिम र 2074 सालको मुलुकी ऐनमा जो यसरी दुर्व्यवहार गर्छ, अरूलाई कुटपिट गर्छ र अरूलाई कुटपिट गर्न लगाउँछ, यस्तो काटमार गर्न लगाउँछ भनेपछि त्यसलाई कानुन बमोजिम 3 वर्षको जेल सजाय र 30,000 जरिमाना या त दुवै सजाय उल्लेख गरिएको छ। पक्कै पनि उनलाई कानुन सजाय हुनेछ, त्यही आशा अनि अपेक्षा हामीले सङ्घालेका छौँ। यति बेला भने अब के भएको थियो, कसरी भएको थियो र स्कुल प्रशासनले के कसरी हेरेको छ यो घटना, अबको भिडियोमा तपाईँले प्राप्त गर्न सक्नुहुनेछ।
संक्षिप्त रूपमा त यहाँ घटनाको बारेमा उल्लेख गरेका छौँ। अब यो घटना 2076 साल फागुन 22 गते बिहिबारको दिन यो घटना भयो। अब यो घटनामा हाम्रा कक्षा 4 देखि 7 सम्म पढाउनु हुने शिक्षिका सीतालक्ष्मी कर्माचार्य सोसल साइन्स पढाउनुहुन्थ्यो। उहाँले विद्यार्थीहरूमा चाहिँ किसिमको राम्रो मार्क्स ल्याउन पर्छ भन्ने सोचाइ राखेर केही दिन अगाडि जाँच दिँदाखेरि नै नेगेटिभ मोटिभेसन टेक्निक अपनाएर यदि तिमीहरूले भने जस्तो मार्क्स ल्याउन सकेनौ भने म तिमीहरूको हात काटिदिन्छु भन्ने खालको उहाँले त्यो शब्द प्रयोग गर्नुभएको रहेछ। त्यो पनि उहाँले बयान दिने क्रममा थाहा भयो। अस्ति त्यो घटना भइसकेपछि पत्रकार मित्रहरूले सोधेको चाहिँ जवाफ, सोधेको विषयमा जवाब दिने क्रममा थाहा भयो। अनि त्यो हात काटिदिन्छु भन्ने खालको उहाँले किसिमको बच्चाहरूमा मनोवैज्ञानिक एउटा त्रास, नेगेटिभ मोटिभेसन स्टाइल उहाँले युज गर्नुभएको रहेछ।
र जाँच भयो, उहाँको सोसल स्टडी सब्जेक्टको जाँच भयो र रिजल्ट चाहिँ उहाँले त्यही बिहिबार जाँच केही दिन अगाडि भएको थियो र त्यो उहाँले कपी डिस्ट्रिब्युट गर्दाखेरि 15 मार्क्सभन्दा कम ल्याउने बच्चाहरूलाई चाहिँ उहाँले के भन्नुभएछ भने तिमीहरूलाई 15 नम्बरभन्दा कम आउँदाखेरि चाहिँ मैले हात काटिदिन्छु भन्ने खालको उहाँले जुन धम्की दिनुभएको रहेछ, त्यो अनुसारै चाहिँ उहाँले के भन्नुभएको छ भने ल तिमीहरूको आफ्नो बक्सबाट कटर निकाल, पेन्सिल कटर निकाल, सार्पनर निकाल। अनि त्यो सार्पनरबाट चाहिँ त्यो सार्पनरको ब्लेड हुन्छ, त्यो ब्लेड निकाल्न लगाउनु भएछ र लगाएर चाहिँ उहाँले सबै त्यो 15भन्दा कम ल्याउने बच्चाहरूलाई क्लास 6मा 25 जना बच्चा थिए, त्यो 15भन्दा कम ल्याउने क्लास 6मा चाहिँ 15भन्दा कम ल्याउने बच्चाहरूलाई चाहिँ ल तिमीहरूले सार्पनर निकाल भनेर अब हात काट आफै भन्न थाल्नुभएछ। अब त्यसमा उहाँले के भन्नु भएको रहेछ भने 15भन्दा कम कति ल्याएको छ, जस्तै 14 ल्याउनेले एउटा हात काट, एउटा चाहिँ चिनो लगाऊ, धर्का लगाऊ भन्नुभएको रहेछ। अब त्यसमा उहाँले चाहिँ अब एउटा धर्का चाहिँ सबै लाउनुपर्छ मिनिमम भन्ने खालको कुरा गर्नुभएको रहेछ। अब त्योभन्दा बढी धर्का लाउनु पर्दाखेरि सबैभन्दा कम 5 नम्बरसम्म ल्याएको हामीले पायौँ र 10वटासम्म धर्का चाहिँ लगाउनु पर्ने सम्म रहेछ बढीमा। त्यो उहाँको भनाइअनुसार चाहिँ धर्का लाउनु पर्ने अथवा काट्ने भनौँ न, धर्का लाउने भनेर काट्नुपर्ने, अब काट्ने भन्ने नै शब्द देखियो त्यहाँनिर चाहिँ। अनि त्यो काट्ने भन्ने हुँदाखेरि अब कुनै पनि बच्चाको त्योभन्दा बढी पनि देखिएको भन्ने चाहिँ एउटा बच्चाको त्यो बढी पनि देखियो। अब त्यो एक्ज्याक्टली कतिखेर हो, अब कसै कसैले चाहिँ घरमा पनि त्यति काटेपछि बच्चाले घरमा पनि काटे भन्ने पनि कुरा गरेका छन्। अब त्यो बच्चालाई सोद्धाखेरि चाहिँ उसले ठ्याक्कै यसै भन्ने खालको कुरा गर्दैन। त्यो बच्चाले एउटा बच्चाको अलिक बढी देखिन्छ, अरूको चाहिँ एउटा दुईवटा तिनवटासम्म धर्का देखिराखेको छ। अनि त्यो घटना भइसकेपछि त्यतिखेर अब म प्रिन्सिपल म त्यहीँ थिएँ, फर्स्ट पिरियडमा त्यहीँ नै थिएँ। तर यो सरकारले जुन एउटा कोरोना भाइरसको कारणले गर्दाखेरि एक्जाम अगाडि सार्ने एउटा जुन एउटा नोटिस गरेको थियो, त्यो नोटिस अनुसार हाम्रो चाहिँ रेगुलर एक्जामिनेसन सेड्युल भनेको चैत 13 गतेदेखि थियो। तर त्यो सरकारले जुन नोटिस जारी गरिसकेपछि हामीले पनि एक्जाम अगाडि गर्नुपर्ने त्यो भइसकेपछि हामीले म लगायत हाम्रा चाहिँ अब अरू शिक्षक साथीहरू त्यसमा लाग्नुभयो र त्यहाँ त्यो दिन चाहिँ हामीलाई धेरै नै कार्यको बोझको कारणले गर्दाखेरि त्यो प्राय नर्मली नभए हामी प्राय क्लासमा के भइरहेका छौँ, अब सिसी क्यामेरा पनि छ तर त्यो क्लासमा सिसी क्यामेरा थिएन, अरू प्राय अधिकांश क्लासमा छ, त्यो क्लासमा नभएको कारणले गर्दाखेरि त्यो ठ्याक्कै घटना के हो भन्ने कुरा चाहिँ हामीले थाहा पाउन सकेनौँ। तर संयोगवश एउटा अकाउन्टको हेर्ने सर चाहिँ त्यहाँ क्लासमा यसो घुम्दै जाँदाखेरि उहाँले चाहिँ ब्लेडले काट्न लगाइरहेको अवस्थामा देख्नुभएछ, बच्चाहरूलाई काट्न लगाइरहेको अवस्थामा देख्नुभएछ। अनि मिसलाई उहाँ बोलाएर मिस तपाईँले के गर्नुभएको भन्दाखेरि होइन केही पनि होइन, बच्चालाई डर देखाउनलाई गरेको भन्ने खालको कुरा चाहिँ उहाँले गर्नुभएको रहेछ। अनि त्यो हुँदा पनि उहाँले मलाई जानकारी गराउन फोन गर्नुभएछ। म बाहिर थिएँ, विभिन्न कारणले गर्दा बाहिर थिएँ। अनि म अलिक ढिलो पनि आएँ, लगभग म आउँदाखेरि 4 बजिसकेको थियो स्कुल आउँदाखेरि। अनि 4 बजे आउने बित्तिकै मैले मिसलाई बोलाएर सोधेँ, मिस यो तपाईँले के गर्नुभएको, यो त मैले ठ्याक्कै त्यो शब्द युज गरेको शब्द म भन्दैछु, यो नर्मल मान्छेले गर्ने काम भएन। मैले त्यो ठ्याक्कै त्यो शब्द त्यही हो, मैले अरू शब्द युज गर्न मलाई अप्ठ्यारो लाग्यो, मैले त्यही भनेँ, नर्मल मान्छेले गर्ने काम यो भएन। तपाईँको बच्चा कुनै स्कुलमा भर्ना गर्नुभएको छ, हुन त उहाँको स्कुल हाम्रैमा पढ्नु, उहाँको बच्चा हाम्रैमा पढ्छ, पढिरहेको छ सानो एलकेजीमा, एलकेजी के अरे प्ले ग्रुपमा भर्खर अहिले चाहिँ आएको छ। अब मैले त्यही सोधेँ, तपाईँको बच्चा कुनै विद्यालयमा भर्ना गर्दाखेरि गरिसकेपछि त्यो बच्चा त्यस्तो अवस्थामा आएर तपाईँ किन भन्दाखेरि शिक्षकले चाहिँ काट्नु भन्नुभयो भनेर जवाब दियो भने तपाईँ त्यो शिक्षकलाई के ठान्नुहुन्छ? मैले त्यही उहाँलाई क्वेसन सोधेँ। त्यस कारणले गर्दाखेरि यो राम्रो काम होइन, यो अवश्य पनि यसको नतिजा राम्रो आउँदैन, एकदमै जघन्य अपराधको काम गर्नुभयो, बच्चालाई उक्साउनु भयो होला, त्यसको रिजल्ट मलाई के हो थाहा छैन, कति काटेको छ मलाई त्यो थाहा पनि भएन भनेर म चाहिँ गएँ र मलाई लगभग परिणाम चाहिँ यस्तो हुनसक्छ भन्ने मैले चाहिँ आकलन गरिसकेको थिएँ। यो एकदम नराम्रो काम गर्नुभयो उहाँले। अनि मैले कसले कसमा त्यस्तो भयो भन्ने नि मैले चाहिँ जानकारी लिन सकिनँ, किनभने विद्यार्थीहरू गइसकेका थिए। अनि उहाँलाई पनि ठ्याक्कै कसले गर्यो भन्ने पनि जानकारी चाहिँ रहेन रहेछ, किनभने मैले भनेँ कतिले गरेँ कतिले गरेन, मैले त्यसमा फलो पनि गरिनँ भन्नुभयो। अनि कतिजना चाहिँ होला भन्दाखेरि त्यही 8-10 जना जस्तो 10-15 जना जस्तो होला भन्नुभयो सुरुमा। अनि त्यो 6 क्लासमा मेरो पनि छोरा पढ्ने चाहिँ पढ्छ। अनि मैले घरमा गएर म त्यो दिन पनि भोलिपल्ट जाँचको तयारी गर्नुपर्ने भएको कारणले गर्दाखेरि म लगभग घर पुग्दा 9 बजिसकेको थियो। अनि 9 बजे म पुग्दाखेरि छोरा अब खाना खाएर सुत्न लागिसकेको अवस्था रहेछ। अनि छोरालाई सोधेँ, बाबु तिम्रो हात पनि मिसले काट्नु भन्नु भन्दा काट्नु भन्नु भएन भन्यो। अनि म त एकदमै त्यति भनेपछि छैन नै होला भने ढुक्क परेँ। अब त्यो केही पनि अनि कतिले काट्नु भन्नुभएको छ, केही साथीले चाहिँ मार्क्स राम्रो ल्याएन त्यही भएर काट्नु भन्नुभयो। तेरो कति आएको थियो त बाबु भन्दाखेरि मेरो 13.5 आएको थियो भन्नु, त्यो 13.5 आएको थियो भन्नु। अनि 15 नम्बरभन्दा कम ल्याउन काट्छु भन्नुभएको थियो अरे नि त भन्दाखेरि होइन मैले त काटिनँ, खै अब कसैले काट्यो कसैले काटेन भन्ने खालको जवाब दियो छोराले। अनि उसले त्यति भनेपछि मैले पत्याएँ, मैले अब त्योभन्दा बढी फलो पनि गरिनँ, म आफ्नै काममा व्यस्त भएँ। अनि भोलिपल्ट लगभग म चाहिँ स्कुल 7:30 बजेतिरै म स्कुल पुगिसकेको थिएँ। अनि मलाई राति पनि एक दुईजना गार्जेनले फोन गरिसक्नु भएको थियो। अनि मैले त्यही भनेँ, नहुनुपर्ने घटना भयो चाहिँ यो एकदमै हाम्रो स्कुलतर्फबाट चाहिँ नहुनुपर्ने घटना भयो भनेर मैले जवाब दिएँ। अब एकदम स्कुलको तर्फबाट म चाहिँ यो एकदम लज्जितको काम भयो। म यसप्रति मैले एउटा फोन उठाएँ सर, सर यो सुरु भइरहेछ हजुर हजुर आउनु आउनु न विमलजी, हामी सुरु गरेँ।
पछि पछि बोल्नु यता दिनु, यता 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 दिनु।
होइन यहाँ इन्द्रेणी ब्याङ्केटमा सर, यहाँ म यहाँ बोल्दैछु कि सर, आयो सर विमलजीलाई गर्नु होला। अनि गार्जेनहरूले लाई मैले त्यस्तो कुरा गरेँ, तपाईँहरू भोलि स्कुल आउनुहोस्, त्यहीँ बसेर सल्लाह गरौँ, कुरा गरौँ भन्ने खालको कुरा चाहिँ मैले गरेँ। अनि गरिसकेपछि म लगभग त्यो दिनभरि नै म व्यस्त भएँ। अनि व्यस्त भएँ। अब गार्जेनहरू आक्रोशित भएर आउनुभएको थियो, केही टोलका साथीहरू पनि आउनुभएको थिए, केही पत्रकार मित्र पनि हुनुहुँदो रहेछ त्यसभित्रमा, मलाई त्यो थाहा भएन। अनि त्यो दिनभरि हामी एकछिन तनावग्रस्त अवस्थामा भयौँ। दिनभरि जस्तो चाहिँ अब आउनुभयो, मैले हाम्रै टिमका साथीहरू
घटना घट्यो त्यसको भोलिपल्टको कुरा।
भोलिपल्ट कुरा घटना घटिसकेपछि त्यो दिन मैले भनिहालेँ, भोलिपल्ट कुरा भोलिपल्ट चाहिँ त्यस्तो भयो। भइसकेपछि गार्जेनहरू आउनुभयो, म हाम्रै टिमका साथीहरू, मैले व्यवस्थापन समितिका साथीहरू, इभन मैले हाम्रा शिक्षक मित्रहरूसँग पनि मैले सबै कुरा सेयर गर्न पाइनँ। आउनु बित्तिकै मेरो अफिस सानो थियो, अनि सबै चाहिँ अब घेरिएँ म चाहिँ हाम्रो टोल सुधार समितिका, अब त्यहाँ भाइका चाहिँ टोलका भाइहरू आउनुभयो, अरू अब विभिन्न पत्रकार साथीहरू पनि आउनुभएको रहेछ। अनि त्यस पछाडि हामी एकदमै त्यो वातावरण नै टेन्सनमुक्त भयो, टेन्सनयुक्त भयो। कस्तो भन्दाखेरि अब भिडभाड छ, बच्चाहरू पनि अब पुलिसहरू आएछन्, के हो कसो हो, धेरै मान्छेहरू ओहोरदोहोर हुने स्थिति भयो, आइरहेका छन् गइरहेका छन्। अनि एकछिन वातावरण पनि अब त्यस्तो अहिले आजको दिनसम्म कहिले पनि फेस नगरेको। अनि त्यो भइसकेपछि एकदम हामीलाई चाहिँ गाह्रो जस्तो मलाई पर्सनली चाहिँ अब त्यो त्यस्तो खालको घटना कहिले पनि नभएको, आफूले त्यो फेस पनि नगरेको हुनाले मलाई चाहिँ त्यो एकदम गाह्रो जस्तो फिलिङ भयो। अनि मैले एकजना साथी पत्रकार हुँदो रहेछ, त्यहाँ चाहिँ हाम्रो गार्जेनबाट आउनुभएको थियो, उहाँले तपाईँले तुरुन्त एक्सनमा लिनु पऱ्यो त्यो टिचरलाई भन्नुभयो। त्यो के गर्दै हुनुहुन्छ भन्दाखेरि मैले सबै कुरा भनेँ। अब एकदमै चाहिँ ठुलो मिस्टेक भयो स्कुलको तर्फबाट, टिचरले मिस्टेक गर्नुभयो, टिचरले गर्नुभएको मिस्टेक भनेको अब स्कुल प्रशासनले पनि त्यसको चाहिँ मोरल जिम्मेवार त लिनु परिहाल्छ, त्यो जिम्मेवार लिन्छौँ, अब गल्ती भयो, अब यस्तो आइन्दा यस्तो हुँदैन भन्ने खालको चाहिँ मैले एस्योरेन्स गर्न मैले प्रयास गरेँ। अनि गर्दा गर्दै पनि त्यो भएन। अनि उहाँले राजीनामा माग्नुपर्छ भन्नुभयो। अब राजीनामा चाहिँ मैले फेरि मैले उहाँलाई मेरो बाध्यता के दर्शाएँ त भन्दाखेरि राजीनामा गराउने मसँग अधिकार छैन, किनभने व्यवस्थापन समितिले चाहिँ राजीनामा गराउने, उहाँलाई पद मुक्त गराउने, पदस्थापन गर्ने व्यवस्थापन समितिले गर्छ, त्यो मसँग अधिकार छैन। व्यवस्थापन समितिको म मिटिङ तुरुन्तै राख्दैछु, व्यवस्थापन समितिको अध्यक्षज्यूसँग म कुरा गर्दैछु, अब हाम्रो जिल्लाको प्रतिनिधि, महानगरको प्रतिनिधिहरू हुनुहुन्छ, उहाँसँग म कुरा गर्दैछु, अनि त्यस पछाडि मात्रै डिसिजन दिन सकिन्छ। अहिले नै चाहिँ मैले पदमुक्त गर्न सक्दिनँ। मैले त्यो जवाब दिँदाखेरि उहाँकै साथीहरूले अब गार्जेन अब एकदम आक्रोशित हुनुहुन्थ्यो, उहाँले तपाईँ एकदम गैर जिम्मेवारी कुरा गर्दै हुनुहुन्छ भन्ने कुरा गर्नु, म सही रहेँ। अनि त्यस पछाडि अब अलिक ढिलो हामीले चाहिँ 8 बजीतिर, 7-8 बजीतिर टोल सुधार समितिका साथीहरू पनि मैले बोलाएँ, प्रतिनिधि बोलाएँ व्यवस्थापन समितिका। अनि हाम्रा दोस्रो दिन कुरा गर्दैछु मैले।
सर, त्यो दोस्रो दिनको कुरा गरिराख्नु।
अनि त्यस पछाडि के गरेको त भन्दाखेरि व्यवस्थापन समितिको निर्णय गरेर मलाई पदमुक्त गरियो। पदमुक्त भइसकेपछि अब अनि हाम्रा अब गार्जेनहरू एकदम भयभीत हुनुहुन्थ्यो जस्तो हामीलाई लागिसकेपछि गार्जेनसँग हामीले भोलिपल्ट चाहिँ उहाँहरूलाई बोलायौँ, बिहानै बोलायौँ। अनि उहाँहरूलाई पनि हाम्रा सबै कुरा राख्यौँ। एकदमै ठुलो गल्ती भयो हाम्रो तर्फबाट भन्यौँ हामीले गार्जेनहरूलाई। अनि उहाँहरूले चाहिँ हामीलाई सहानुभूति दिनुभयो। अब यो घटना जुन चाहिँ एउटा घटाइ हेर्दा चाहिँ एउटा ठुलो नै एउटा कस्तो त भन्दाखेरि जुन प्रकृति हेर्दा चाहिँ कस्तो देखिन्छ त भन्दाखेरि टिचरले बच्चालाई सार्पनर झिकेर काट्न लाउने जुन प्रकृति छ त्यो हेर्दाखेरि चाहिँ गम्भीर नै खालको एउटा चाहिँ दुर्घटना, गम्भीर प्रकृतिको एउटा घटना हो। तर यसको कन्सिक्वेन्स जुन एउटा आउटपुट हेर्दाखेरि मात्रै, त्यो चोटलाई मात्रै हेर्दाखेरि चाहिँ यस्तो नदेखिने भएर पनि होला सायद गार्जेनहरू हामी प्रति त्यस्तो धेरै नेगेटिभ भएर आउनुभएको जस्तो लागेन। उहाँले के भन्नुभयो भने स्कुलले गरेको गल्ती होइन, अब त्यो म्याडमले गर्नुभयो भन्ने खालको कुरा गर्नुभयो। अब म्याडमले पनि त्यस्तो नियतले गर्नुभएको होइन होला भन्ने खालको चाहिँ उहाँहरूको कुरा भयो। तर अब जे जे भए पनि घटना भइसकेपछि अनि हामीले गार्जेनसँग बसेर चाहिँ हामीले एकदम एक्सक्युज माग्यौँ, यो ठुलो गल्ती भयो हामीबाट, यो यस्तो खालको गल्ती अबदेखि हुँदैन, अब दोष उहाँले गरिसक्नु भएको छ, अब कानुनी दायरामा उहाँलाई ल्याएर चाहिँ हामीले जसरी हुन्छ उहाँलाई कारवाही गराउनुपर्छ, किनभने यो यदि यो कारवाही गरिएन भने फेरि यो खालको चाहिँ घटना चाहिँ रिपिट हुनसक्छ र अब यो यसले समाजमा जो नराम्रो खालको एउटा वातावरण क्रिएट गर्न सक्छ। समाजमा शिक्षा दिने भनेर चाहिँ खुलिएका विद्यालयभित्र यस्तो घटना हुने अनि शिक्षकले यस्तो खालको क्रियाकलाप गर्ने भनेपछि भोलि समाज कहाँ जान्छ? त्यसले गर्दाखेरि यो शिक्षकलाई चाहिँ प्रोटेक्सन गर्ने कता कता यो दुःख लाग्छ, मिडियाले यस्तो खालको कुरा पनि देखेको हामीले पायौँ। मैले चाहिँ त्यतिखेरै के भने भन्दाखेरि हाम्रा गार्जेनहरूलाई यो हुनै सक्दैन, किनभने उहाँले जुन एउटा गल्ती गर्नुभएको छ
मिडियाले चाहिँ कुन वेमा प्रोटेक्सन गरेको पाउनुभयो?
त्यो मलाई थाहा भएन, अब त्यो थाहा होइन, मिडियाले लेखेको कुरा कतै कतै मिडियाले हिजो आज मैले पढिराखेको छु, मिडियाले चाहिँ प्रोटेक्सन, स्कुलले प्रोटेक्सन गर्न खोजिराखेको पनि छ भन्ने खालको कुरा सुन्दा दुःख लाग्यो, तर त्यो हामीले गरेको छैनौँ।
भनिदिउँ न।
र मैले भने अनि त्यसलाई अब कानुनी दायरामा ल्याएर जसरी हुन्छ अब उहाँले के कस्तो खालको कानुनी चाहिँ अब उहाँले सजाय पाउनुपर्छ भन्ने खालको कुरा चाहिँ हाम्रो पनि त्यसमा चाहिँ विमति रहेन। र त्यस पछाडि मलाई हिजोको दिन त्यो घटना दुई दिन शुक्रबार भयो, थर्सडे भयो, फ्राइडे त्यसरी गयो, अनि हिजो स्याटरडे चाहिँ हाम्रो हिजो स्याटरडेमै स्कुल लगाएको थियौँ, किनभने हामीले जाँच चाहिँ अगाडि नै सारेको कारणले गर्दाखेरि धेरै कामहरू पढाउने कोर्स नसिद्धेको अवस्था थियो। त्यस कारणले हिजो हामीले क्लास लगाएको थियौँ। अनि हिजो प्रशासनबाट यहाँ तिनकुडे र कोटेश्वरबाट चाहिँ प्रहरी चाहिँ प्रशासन आउनुभएको थियो र उहाँहरूले सोध्नुभयो उहाँ कहाँ आउनुहुन्छ भन्दाखेरि अब हामीले चाहिँ पदमुक्त गरिसकेका छौँ र पदमुक्त गरे पनि हामीले के भनेको थियौँ उहाँलाई भन्दाखेरि तपाईँ कन्ट्याक्टमा रहनुहोला, हामीले बोलाएको बेलामा तपाईँ उपस्थित हुनुपर्छ भन्ने खालको चाहिँ हामीले उहाँलाई कुरा गरेको थियौँ। तुरुन्तै हामीले यहाँ उहाँको बसा यहाँ जरिबुडी भए तापनि भक्तपुर माइती रहेछ र उहाँले के भन्नुभयो भने सर आज माइतीमा मेरो पूजा छ, म पूजामा चाहिँ बस्नु नि सर भन्नु होइन, तपाईँ आइहाल्नुहोस्, किनभने प्रशासनले तपाईँलाई खोजिराखेको छ, प्रशासनले खोजिसकेपछि उपस्थित गराउने कर्तव्य हाम्रो हो भनेपछि उहाँले चाहिँ हुन्छ सर उसो भने म आउँछु भन्नुभयो र उहाँको भाइसँग आउँदै हुनुहुँदैछ। हामीले उताबाट पनि एउटा भाइ पठाएको थियौँ र यसरी चाहिँ स्कुलमा आइसकेपछि पुलिस प्रशासनले केही सोधखोज गरेर चाहिँ उहाँलाई हिरासतमा राखेको अवस्था छ। यतिसम्मको अवस्था छ अहिले चाहिँ यथार्थ घटना चाहिँ यति हो। अब त्यसभन्दा पछि अब हामीले विद्यार्थीहरूलाई साइकोलोजिकल काउन्सिलिङ गरिराखेका छौँ अनि विद्यार्थीहरूको अब जुन अब सानो चोट लागेको छ, कुनै बच्चाले ब्लेड पनि सेयर गरेको अवस्था पाइयो, त्यस कारणले गर्दा हामीले टिटनास औषधि तुरुन्तै भोलिपल्ट थाहा पाउनु बित्तिकै म स्कुल आएर मैले चाहिँ हस्पिटलबाट डक्टर बोलाइसकेको थिएँ र टिटनास औषधि हामी सबै बच्चालाई लगायौँ र हिजो चाहिँ हामीले सबै बच्चाहरूलाई प्रहरीले दिनुभएको चाहिँ एउटा फर्म हुँदो रहेछ, त्यो फर्मलै लिएर हामीले चाहिँ सबै बच्चाहरूको स्वास्थ्य परीक्षण गरायौँ र स्वास्थ्य परीक्षण चाहिँ हामीले मेडिकल कलेज यहाँ के अरे उसमा सिनामोलमा गरायौँ। अब त्यहाँनिर एउटा मलाई अलिकति लागेको घटना कहिले कहिले अतिरञ्जित भयो कि भन्ने पनि मलाई चाहिँ लागेको कुरा चाहिँ कसरी भन्दाखेरि त्यहाँनिर जुन मेडिकल डक्टरहरू र नर्सहरूले चाहिँ यति धेरै बच्चा आइसक्यो के हो सर भन्दाखेरि भन्नुभयो। अनि मैले यसो जब ए हिजो अस्ति पत्रिकामा आएको घटना, फेसबुकमा देखेका घटनाहरू अनि मिडियामा घटना चाहिँ यही बच्चाहरूको हो भन्दाखेरि हो भने, अनि हामीले त कति कल्पना गरेका थियौँ भने बच्चाहरूको चाहिँ पुरा हात काटिएर पुरा चाहिँ ब्यान्डेज लिएर लाएर बसेका होलान्। यो घटनाको जुन एउटा प्रकृति र सुन्दाखेरि मिडियाले चाहिँ भनेको कुराहरू हेर्दाखेरि त यस्तो होला जस्तो लागेको थियो। यहाँ हेर्दा त कुनै बच्चाको पनि चोट देख्यो, सबैभन्दा ठुलो चोट भनेको मेरो छोराको रहेछ, सबैभन्दा ठुलो चोट मेरो छोराको रहेछ। अनि हेर्दाखेरि त्यो पनि मैले अनि उहाँलाई सोधेँ यो कत्रो हो त भन्दाखेरि यो केही पनि होइन, यो
सर अब्जेक्सन गरेँ होइन मैले तपाईँको यो कुरालाई। अहिले अघि भर्खर भन्नुभएको थियो मेरो छोरालाई चाहिँ काटिदिनु भएन छ हात भन्नुभएको थियो, काट्नु भएको छ सर।
होइन होइन काट्नु होइन होइन सबैले
उसले ढाँट्यो भने उसले झुट बोल्यो भने उसले झुट बोल्यो।
उनले बाबुले चाहिँ भन्यो होइन, बाबुले चाहिँ काटेको छैन भन्यो, कसै उसले तिम्रो हात काटेको छ भन्दा काटेको छैन भन्यो। तर भोलिपल्ट चाहिँ जुन अब त्यहाँ लाँदाखेरि चाहिँ के भन्यो त भन्दाखेरि त्यहाँ अब को को हात काटेको छ भन्दाखेरि ऊ पनि आयो।
हजुरहरू नबोलिदिनुहोस् ल उहाँ।
अनि लाँदाखेरि चाहिँ थाहा भयो, उसले घरमा चाहिँ यसो भन्यो, घरमा चाहिँ मेरो काटेको छैन भनेर झुट बोल्यो। मैले फेरि खोलेर हेर्ने काम गरिनँ, किनभने
सरले छोरालाई मात्रै बुझ्नुभयो कि अरू विद्यार्थीहरूलाई पनि बुझ्नुभयो?
राति चाहिँ मैले बुझ्न सकिनँ, भोलि बिहान त मैले बुझेँ सर।
अरू विद्यार्थीहरूलाई बुझ्नु भएन
राति चाहिँ कस्तो भने
भोलिपल्ट?
म्याडमले पनि अब के भन्नु भन्दाखेरि मलाई ठ्याक्कै थाहा भएन भन्नुभयो। अनि मलाई दुई चारजनाले चाहिँ मलाई नै फोन गर्नुभयो। अनि मैले बिहानै आएर म 7:30 बजी नै आएर अब सबैलाई मैले चाहिँ फोन गर्दै थिएँ। मलाई शङ्का लागेको बच्चाहरूलाई चाहिँ, किनभने जो कमजोर बच्चा थियो, कमजोर बच्चाको हात काटियो होला जस्तो लागेपछि मैले फोन गर्न थालेँ। अनि फोन गर्दा गर्दै गार्जेन आउनुभयो। आइसकेपछि अब मैले फोन गर्न फर्दर गर्न पाइनँ। अब लगभग 9 बजी त सबै पनि बच्चाहरू आइसक्यो, अब थाहा पनि भइहाल्यो, त्यस्तो स्थिति हो।
म्याडमको त्योभन्दा पहिले कुनै त्यस्तो हरकतहरू थियो? त्यस्तो केही कस्तो व्यवहार थियो उहाँको?
त्यस्तो थिएन उहाँ। अब उहाँको व्यवहार चाहिँ एकदम नर्मल, त्यस्तो खालको अहिलेसम्म त्यस्तो कहिले पनि देखेको थिएन, नर्मल नै हो। अझै भन्दाखेरि फ्रेन्डली खालको, अझै चाहिँ बच्चाहरूसँग फ्रेन्डली हुने अनि लगभग धेरै बच्चाले मन पराउने खालको बच्चा चाहिँ हुनुहुन्थ्यो।
योभन्दा अगाडि उहाँले उत्कृष्ट शिक्षकको पनि अवार्ड पाउनु भएको थियो भन्ने कुरा।
उत्कृष्ट भन्नाले यस्तो गरेको छ, हाम्रो विद्यालयले 10 वर्ष सेवा गर्ने शिक्षकहरूलाई चाहिँ एउटा सम्मान गर्ने गरेको, त्यो सम्मान चाहिँ उहाँले पाउनुभएको थियो, उत्कृष्ट।
सर, मैले तपाईँलाई यहाँनिर रोकेँ है। जो म्याम हुनुहुन्छ उहाँ हिरासतमा हुनुहुन्छ, अहिले अनुसन्धान भइरहेछ।
हजुर,
मुलुकी संहिता ऐन 2074 अनुसार उहाँलाई 3 वर्ष कैद र 30,000 जरिमाना या त दुवै सजाय हुने उल्लेख पनि गरिएको छ। खास कारबाही के हुन्छ, कारबाही प्रक्रिया कहाँ पुगिरहेछ, के हुन्छ, के बुझ्नु भएको छ यो विषयमा?
अब यता प्रशासनले सरकारले गर्ने कारवाही सम्बन्धमा त मलाई थाहा पनि भएन। अब हामी यथार्थ जानकारी दिने हो, के हो घटना र अरू फर्दर उहाँको चाहिँ इन्फर्मेसनहरू हामीसँग भएको इन्फर्मेसन हामीले माग्दा दिने हो। अब त्योभन्दा फर्दर कुरा चाहिँ हामीले बोल्न सक्ने कुरा भएन। अब मैले बुझेअनुसार हिजो लग्यो हिरासतमा, सुरुमा यहाँ कोटेश्वरमा लगियो, अनि कोटेश्वरबाट महानगरीय वृत्त बानेश्वरमा लगिएको छ। त्योभन्दा मैले चासो पनि राखेको छैन, किनभने यो मेरो चासो विषय पनि भएन, त्यस कारणले मैले चासो राखेको छैन अहिले तत्काललाई चाहिँ। किनभने मेरो अहिले तत्काल भनेको चाहिँ यहाँ जाँच आइरहेको छ, स्कुलमा पढ्ने वातावरण छैन, विभिन्न चाहिँ व्यक्तिहरू सङ्घ संस्थाहरू चाहिँ व्यक्तिहरू गएर चाहिँ किसिमको कस्तो भइरहेको छ भने बच्चाहरूमा चाहिँ त्यो त्रास भएको कारणले गर्दाखेरि अहिले चाहिँ तत्काल यतापट्टि लाग्छ। उतापट्टि भनेको अब कानुनले जे गर्छ त्यो सहनु सबैले पर्छ, देशको कानुन सबैले मान्नुपर्छ, गल्ती गरे सजाय पाउनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ।
सर अनि अरू कोठाहरूमा चाहिँ सिसी क्यामेरा हुने त्यो चाहिँ त्यहाँ चाहिँ किन नभए भन्नुभयो?
जस्तै तपाईँले भन्नुभयो नि,
होइन, यस्तो अब हामीले बिस्तारै थप्दै जाने चाहिँ प्रोसेसमा थियौँ। हामीले अब साधारणतया अलि माथिल्लो क्लासका बच्चाहरू अलिक बदमास हुन्छन् र सेन्सिटिभ ठाउँमा हामीले राखेका थियौँ, जस्तै माथिल्लो क्लास 9, 10, 8का, अनि एउटा अलिकति हाम्रो रुम चाहिँ ठुलो अनि अलिक नदेखिने, अलिक इजिली चाहिँ आँखा नपुग्ने, हाम्रो अलिक ओपन स्पेस देखिन्छ। मेरो रुमबाट कसैले पनि डाइरेक्ट देखिने छ क्लासरुमहरू, तर एक दुईवटा क्लासरुम चाहिँ नदेखिने भएका त्यस्ता खालका चाहिँ राखेका छौँ हामीले कम्प्युटर ल्याबमा अनि लाइब्रेरीमा अनि त्यहाँबाट अरू रुममा। तर त्यो रुममा चाहिँ बिस्तारै हामी राख्ने प्रक्रियामा थियौँ, त्यहाँ राखेको थिएन सर।
राख्दै राख्नु भएको थिएन,
जस्तै सुन्नमा आएअनुसार फेरि अहिले तिनै बालबालिकाहरूले चाहिँ त्यही शिक्षिका नै चाहिन्छ भनेर रोइकराई गरेका छन् भन्ने पनि अभिभावकबाट हामीले सुन्नमा आयो। यो कुरो सत्य हो कि झुटो हो?
अब यसमा केही सत्य नै हो, किनभने गार्जेनहरू त्यही त अब यो चाहिँ कस्तो छ भन्दाखेरि गार्जेनहरूसँग उहाँको एट्याचमेन्ट राम्रै थियो। उहाँ क्लास टिचर भएको नाताले गर्दाखेरि क्लास टिचरले अब हाम्रो चाहिँ स्कुलमा क्लास टिचरले रेगुलरली चाहिँ गार्जेनसँग इन्टरेक्सन गर्ने, फोन गर्ने, एब्सेन्ट हुँदा पनि फोन गर्ने, यस्तो खालको क्रियाकलाप गरिराख्नु भएको हुन्थ्यो। त्यसै कारणले गर्दाखेरि अब गार्जेनहरूसँग एउटा इन्टिमेसी भएको कारणले पनि र बच्चाहरूसँग पनि अब त्यति लामो समयसम्म चाहिँ एउटा उठबस भएको कारणले गर्दाखेरि त्यो खालको चाहिँ सुन्नमा आइरहेको छ। मलाई पनि टिचरले भनिराख्नु भएको छ, के गर्न सकिन्छ, राख्न सकिन्छ कि भन्ने हुन्छ। यो राख्न सक्ने कुरा हुँदै होइन, किनभने व्यवस्थापनसँग निर्णय गरिसकेको छ, यसमा ब्याक हुने कुरा भएन। तपाईँहरूको सेन्टिमेन्टप्रति म धन्यवाद दिन चाहन्छु, तपाईँहरूको यो धारणाप्रति, त्यो भावनालाई म सम्मान गर्न चाहन्छु। तर यो कुरा चाहिँ अहिले हुन सक्दै सक्दैन भनेर मैले उहाँलाई भनिराखेको छु। त्यो कुरा चाहिँ केही असम्भव
यदि भोलि बिहान व्यवस्थापन समितिले चाहिँ निर्णय गरेर उहाँ शिक्षिकालाई चाहिँ राख्नै पर्ने भयो भनेपछि स्कुल प्रशासनले चाहिँ के गर्छ, राख्छ या राख्दैन?
त्यो चाहिँ उचित होला।
अहिले सम्भावना छैन, अहिले सम्भावना छैन,
सम्भावना भन्दा पनि राख्ने या नराख्ने?
अहिले त्यो नराख्ने नै हो।
नराख्ने।
त्यसमा अहिले चाहिँ अहिलेसम्मको कुरा, अब भोलि पछि के हुन्छ थाहा हुन्न, तर अहिलेसम्मको स्थितिमा चाहिँ उहाँ हाम्रो स्कुलमा अध्यापन गराउनुहुन्न।
तपाईँको कुरालाई सम्मान गर्दै सर, एकदमै तपाईँले चाहिँ देखियो कि बच्चाहरू प्रति चाहिँ अन्याय भएको छ भन्ने हिसाबले जुन दिन घटना घट्यो त्यो दिनदेखि चाहिँ एकदमै राम्ररी त्यो बच्चाहरूलाई प्यारेन्ट्सहरूलाई राखेर त्यो सम्बन्धी इन्भल्भ भएको देखियो कि एकदम त्यो के भइरहेछ भन्ने कुरामा त्यो कुरालाई एकदम सम्मान गर्दै होइन, अघि तपाईँले होको कुरा गर्नुभएको थियो, कुन कुन मिडियाले चाहिँ पुरै यसरी काटे जस्तो भन्नुभएको थियो होइन। मैले सुनेअनुसार चाहिँ तपाईँको बच्चाको पनि जुन चाहिँ बच्चा छ नि त्यो चाहिँ तपाईँलाई पनि थाहा थियो रे, एक धर्का काटेको थियो रे भन्ने मसँग त्यो रेकर्ड पनि छ सर होइन।
त्यो चाहिँ होइन। अब त्यही त, अब यो मिडियाले कसरी अब कहाँ कसरी कुरा गर्यो होइन, त्यो होइन, किनभने त्यो चाहिँ हुँदै होइन होइन।
प्यारेन्ट्सहरूले नै भन्नुभएको छ त्यो। ए ओके, तपाईँलाई त्यो चाहिँ नहुनु
बच्चा मैले के चाहिँ गरिनँ भन्दाखेरि घरमा गएर मेरो छोराले मैले मात्रै सोधेँ, तिम्रो नै काटेको छ भनेर सोधेँ, उसले चाहिँ काटेको छैन बाबा भन्यो। अनि त्यसपछि मैले उसको त्यो तब म पुग्दाखेरि 9 नै भइसकेको थियो, 8 साढे, म ठ्याक्कै एक्ज्याक्ट थाहा थियो, 8भन्दा पछि 9भन्दा अगाडि म पुगेको थिएँ घरमा। पुग्दाखेरि मैले उसको त्यो चाहिँ हेरेर चाहिँ खोलेर हेरिनँ, उसको त्यो कपडा चाहिँ खोलेर हेरिनँ। तर उसले मलाई के भन्यो भन्दाखेरि काटेको छैन भन्यो। अनि म ढुक्क भएँ। अनि हजुरले भने जस्तै मैले पनि चाहिँ कुनै मिडिया मैले हिजो चाहिँ लगभग सबै मिडियाहरूमा सर्च गरेँ, कुन कुन मिडियाले के लेखेको छ भने मैले चाहिँ हेर्दाखेरि हजुरले भन्नुभएको कुरा मैले नै पाएँ। जस्तै प्रिन्सिपललाई थाहा रहेछ, त्यही पनि चाहिँ लुकाउनु भएछ, फेरि पछि थाहा भयो भन्ने खालको कुरा गर्नुभएछ भन्ने सम्म चाहिँ मैले आफैले पनि त्यो मैले पढ्न पाएँ। तर त्यस्तो घटना होइन, किनभने म जे बोल्दैछु यथार्थ कुरा बोल्दैछु। मैले यहाँ अतिरञ्जना गर्नुपर्ने मैले त्यो आवश्यक ठाने छैन, यथार्थ कुरा मैले बोल्नको लागि हजुरलाई चाहिँ म
ओके सर, टोटल स्टुडेन्ट कति थिए त्यो हात काटिनेहरू?
34 स्टुडेन्ट, 25जना, हजुर 25जना चाहिँ 6बाट अनि 9जना 25 8 9जना चाहिँ 7बाट भयो।
अनि सब हजुर हजुर भन्नुहोस् न। एकदम धेरै लाइन काटेर कतिजना थिए?
लाइन नै सबभन्दा बढी लाइन भनेको ठ्याक्कै मलाई लाइन त मैले काउन्ट गरिनँ।
कतिवटा लाइन छ सर सबभन्दा धेरै लाइन?
अब कस्तो छ भन्दाखेरि यसो यसो गरेको छ। अब त्यो बच्चाको हेर्दाखेरि कुनै एउटा लेटरले पनि लेख्न खोजेको हो कि जस्तो पनि देखिन्छ, यस्तो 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 गरेको छ। अब त्यो अब के भन्ने, यो कता कता के भइराखेको छ होइन। अब त्यो लेटर पनि लेख्न खोजेको देखिन्छ। अब त्यसको हेर्दाखेरि त्यसको चाहिँ अलिक 10-12वटा जस्तो देखिन्छ एउटा बच्चाको, सबैभन्दा बढी एउटा बच्चा, नभए 3टा, अधिकांशको 2टा 3टा जस्तो देखिन्छ काटेको छ।
र यो अभिभावकहरूमा पनि मत भारिएको छ। अघि हामीले कुराकानी गर्दाखेरि हामीसँग रेकर्ड पनि छ, कसैले चाहिँ शिक्षकलाई राख्नै पर्छ भन्नुभएको छ, शिक्षिकालाई राख्नै पर्छ भन्नुभएको छ भने कसैले राख्नै नै हुन्न भन्नुभएको छ। यो के हो? यो अलिकति बुझ्न गाह्रो भयो।
होइन, त्यो त हाम्रो कन्सर्नको विषय नै भएन। किन भन्दाखेरि उहाँले राख्ने भनेर पनि हामी राख्न सक्दैनौँ, उहाँले नराख्ने भन्ने पनि अब हाम्रो चाहिँ निर्णयलाई कदर गरेको भन्नुपर्छ। त्यो हाम्रो विषय होइन, त्यो उहाँहरूको विषय हो। उहाँहरूले राख्नै पर्छ भन्दा पनि हामीले त्यो राख्ने कुरा नै हुन्न, किनभने निर्णय भइसकेको छ। अब उहाँले कानुनअनुसार कारबाही चाहिँ अब भोग्नुपर्छ। त्यस कारण त्यो विषयमा मैले खासै बोल्न सक्दिनँ।
जस्तै एकजना उसको प्यारेन्ट्स हो, अब नेम चाहिँ खुलाउनु भएन उहाँहरूले, उहाँले चाहिँ अरू प्यारेन्ट्सहरू एकदमै आक्रोशित हुनुहुन्थ्यो। उहाँले के भन्दै हुनुहुन्थ्यो भने त्यो जुन चाहिँ त्यो प्यारेन्ट्स छ त्यो किन आउँदैन यहाँ, उहाँहरूको शब्द ल्याङ्ग्वेजै त्यही थियो होइन, किन आउँदैन, किन स्कुलको बदनाम गर्यो, किन यस्तो गर्यो, हामीलाई किन सोधेन भन्नुभयो। यो विषयमा किनभने उहाँको पनि त बच्चा हो, उहाँहरूलाई जस्तै टिचर ल्याउनु पर्छ भन्ने लागे जस्तो उहाँलाई लागेन होला, त्यो छुट्टै छ नि। आफ्नो प्यारेन्ट्स भए बच्चा भएपछि प्यारेन्ट्सले बोल्न कसैलाई नेगेटिभली बोल्न मन लाग्ला, कसैलाई पोजिटिभली होइन। तपाईँ यो विषयमा चाहिँ के भन्नुहुन्छ? प्यारेन्ट्स उहाँ जुन चाहिँ बोलेर जस्तै मेरो बच्चालाई यसो गर्यो भनेर प्रहरी ल्याउनु भयो, उहाँ प्यारेन्ट्स चाहिँ गलत कि के भन्नुहुन्छ तपाईँ?
होइन, हजुरको क्वेसन अलिक क्लियर भएन मलाई, अलिक भन्नुहोस्।
जस्तै एकजना प्यारेन्ट्सले इन्फर्म गर्नुभएको अरे नि त प्रहरीलाई, त्यो विषयमा चाहिँ को हो त्यो नाम चाहिँ खुलाउनु भएन उहाँहरूले, प्यारेन्ट्सले इन्फर्म गर्नुभएको अरे। त्यो एकजना प्यारेन्ट्सलाई चाहिँ अलि नम्बरहरू धेरै अरू धेरै प्यारेन्ट्सहरूले चाहिँ बच्चाको 10-12 जना प्यारेन्ट्सहरू हुनुहुन्थ्यो त्यहाँ चाहिँ त्यो स्कुलको बदनाम गर्यो, त्यो एकजना बोलेर हुन्छ हामी पनि बोल्नुपर्छ भन्दै भिडन्त थियो क्या सर। बिहान एकदमै आक्रोशित हुनुहुन्थ्यो उहाँ। उहाँले इन्फर्म गर्न पाउने कि नपाउने, त्यो एकजना प्यारेन्ट्सले इन्फर्म गर्न पाउने कि नपाउने सर? मैले त्यही उहाँहरू आक्रोशित हुनुपर्ने त्यस्तो केही छैन।
ए धन्यवाद धन्यवाद। यस्तो म्याडम, अब यो ठ्याक्कै बाहिर के भएको थियो भन्ने चाहिँ मैले आजको घटना चाहिँ मलाई थाहा भएन, तर मैले हजुरले भन्नु खोज्नुभएको कुरा चाहिँ मैले बुझेँ। कस्तो भने सोसल मिडियामा यति धेरै चाहिँ कुरा आइसकेपछि अब हाम्रै बच्चा उहाँहरूको बच्चाहरूको नाम जोडिएर यति धेरै कुरा आइसकेपछि जुन अब मिडियाले चाहिँ मेरो बच्चा ठुलो घाइते भएर हस्पिटल भर्ना गरेको छ कि भन्ने तरिकाले चाहिँ मिडियाले कुरा आइसकेपछि अनि उहाँहरूको भनाइ के रहेछ त भन्दाखेरि हाम्रो बच्चाको कारणले गर्दाखेरि यति धेरै कुरा उठिरहेको छ, हाम्रो बच्चालाई केही पनि भएको छैन, चोटै मात्रै हेर्दाखेरि चाहिँ केही पनि छैन, सानो दरखास्त देखिन्छ। तर अब यति सानो कुरामा पनि मिडियालाई चाहिँ बोलाएर स्कुलको बेइज्जत गर्यो, हाम्रो बेइज्जत गर्यो भन्ने खालको चाहिँ एउटा स्कुलप्रति अपनत्व चाहिँ उहाँले फिलिङ गर्नु भएर चाहिँ सायद यो कसले बोलाएको हो त, कुन व्यक्तिले यो मिडियालाई बोलाएर पुलिसलाई बोलाएर चाहिँ यो स्कुलको बदनाम गरेको भन्ने तरिकाले चाहिँ उहाँहरूले स्कुलप्रतिको एउटा माया व्यक्त गर्नुभएको हो कि भन्ने चाहिँ मलाई लाग्छ। यसप्रति चाहिँ म उहाँहरूप्रति एकदम आभार व्यक्त गर्न चाहन्छु। र त्यस पछाडि हजुरले सोध्नुभएको क्वेसन चाहिँ यो त्यस पछाडि किन बोलाएको त, नबोलाए नि त हुन्थ्यो नि भन्ने खालको जुन अरू गार्जेनको कुरा छ। अब यसमा मैले खासै म बोल्न चाहन्न। स्कुलमा भएको घटना लुकाउनु हुँदैन, जे घटना भयो त्यो सत्य तथ्य बाहिर ल्याउनुपर्छ। त्यो पुलिस आउनु, पुलिस भनेको प्रशासन भनेको हाम्रै सुरक्षालाई बस्नुभएको, त्यसैले प्रशासन आउनु, पत्रकार आउनु, त्यसलाई मैले कहिले नेगेटिभ ठानेकै छैन। जस्तै कति साथीहरूले मलाई अहिले पनि भन्नुहोला, तपाईँलाई मैले धेरैपल्ट फोन गरेँ तपाईँले उठाउनु भएन भन्ने पनि भन्नुहुन्छ होला, यहीँ ती साथीहरू हुनुहुन्छ होला। तर मेरो बाध्यता के थियो त भन्दाखेरि मैले भन्छु फेरि पनि, म एकदम गार्जेनद्वारा घेरिएको थिएँ, मान्छेद्वारा घेरिएको, सबै अरू व्यक्तिद्वारा घेरिएको थिएँ। मलाई विभिन्न संस्थाबाट फोन आउँथ्यो अनि मैले फोन स्विच अफ गरेकै हो र कति साथीहरूको मैले फोन उठाउन सकेकै हो, त्यो म स्वीकार गर्छु। तर अहिले आज पत्रकार सम्मेलन फेरि किन गर्दैछौँ, यो सम्मेलन भनेर अघि मैले प्रशासनसँग कुरा गर्दाखेरि तपाईँले पत्रकार सम्मेलन गर्नुपर्ने कारण के छ र, जस्टिफाई गर्नुपर्ने म त केही कुरै देख्दिनँ। टिचरले हात काट्न लगाएकै हो, तपाईँले कारवाही गरेकै हो कि चाहिँ हामीले गरेको कारवाही होइन भन्नु पऱ्यो कि हात काटेको होइन भन्नु पऱ्यो, किन पत्रकार सम्मेलन गर्नु पऱ्यो र क्लियर छ नि कुरा भनेर मलाई प्रशासनले भन्यो। अनि मैले के भने भन्दाखेरि डिसी साहब यो उद्देश्य केही पनि होइन। मैले के भने त भन्दाखेरि यो धेरै पत्रकार साथीहरूले मलाई भेट्न खोजिरहनु भएको छ, मैले टाइम दिन सकिनँ, कम्तीमा एकै समयमा मैले चाहिँ उहाँहरूलाई जानकारी गराउन सकेँ भने मेरो पनि टाइम चाहिँ बस्थ्यो कि भन्ने सोचाइले मात्रै गरेको डिसी साहब, मैले त्यही भने। र ए ठिक छ, उसो पनि ठिक छ भनेर भन्नुभयो। त्यस कारणले गर्दाखेरि मैले साथीहरूलाई म के भन्छु भने पत्रकारसँग म टाढा हुन खोजेकै होइन, पत्रकार मित्रहरूलाई म आदर गर्छु, किनभने यहाँले नै समाजलाई चाहिँ एउटा सही सूचना दिनुहुन्छ।